नमस्कार इष्टमित्र, मैले यहाँ 30 मिनटको भिडियो बनाएको थिएँ, माइकै अन गर्न बिर्सेछु। यत्रो मेहनत खेर गयो। यहाँ हेर्नु, यहाँ चार चारवटा क्वेसन सल्भ गरेर राखेको थिएँ। आफूलाई नआउँदाको खण्डमा यहाँ कतातिर गुगल सुगल नि खोलेको थिएँ, तर केही काम लागेन, मेरो जिन्दगी बर्बाद छ यार। सो अब चाहिँ म के गर्छु, अब म यहाँ मैले चारचोटि यो भिडियो बनाइसकेँ क्या, मैले चारचोटि, चारैचोटि एउटै कुरा भन्दा भन्दा वाक्कै लागिसक्यो यार, बर्बाद यार। यहाँ हेर्नु, मैले के गरेँ, एउटा चारवटा बेसिक क्वेसन, चारवटा टियुले दिने थियोरिटिकल क्वेसन जुन अलि डिसेन्ट हुन्छ, र दुईवटा चाहिँ च्यालेन्जिङ क्वेसन थियो। त्यसमध्ये चारवटाको भिडियो चाहिँ अझ बनाउँछु भनेर मैले तिनचोटि बोलिसकेँ। म डेन्जर फ्रस्ट्रेट भइसकेँ गाइस। मैले कसम कसम होइन तिनचोटि रेकर्ड गरेँ, मैले 30 मिनटको भिडियोमा मैले माइक अन गर्न बिर्सेँ यार। तर केही छैन, हामी एकदम ज्ञानी छौँ, हामी फेरि गर्छौँ। अब म क्वेसन बुझाउँछु मात्र। मैले लाइभ सल्भ गरेको थिएँ, त्यो गयो, तर पनि केही छैन। डट नेट कस्तो साथपट्टि केही छैन। डट नेट है, डट नेट बुझौँ। के बुझौँ भन्दाखेरि डट नेटमा एउटा प्रोजेक्ट बनाइन्छ, त्यो प्रोजेक्टको एउटा मेन फाइल हुन्छ, त्यो मेन फाइल एकचोटि चल्छ, दुईवटा मेन फाइल हाल्न मिल्दैन डट नेटमा। मेन फाइल यहाँ एउटै छ। म पहिले क्वेसन नम्बर 1 सल्भ गर्छु, यहाँ 1 लेखेँ है। यहाँ के भनेको छ, एउटा मैले के भनेको छु, नेम स्पेस। नेम स्पेसको काम चाहिँ के हो, कुनै पनि पब्लिक फङ्सन छ नि, पब्लिक फङ्सनहरूलाई चाहिँ त्यो नेम स्पेसमा हालिदियो भने त्यो फङ्सन चाहिँ तिमीले अब अर्को फाइलको लोकेसनमा गएर पनि हेर्न मिल्छ है। सो एउटा क्लास छ मेन डेमो भन्ने, नेम स्पेस अहिले छोडौँ, हामी बेसिक लजिक बिल्डिङमा छौँ, यो पछि पनि आउँछ, यो पछि बुझौँला राम्ररी। पहिले हामी यो बुझौँ है। एउटा मेन क्लास बनाएको छु, त्यो भित्र मैले एउटा भोइड मेन भन्ने मेन फङ्सन यहाँ छ है, भनेपछि यो भित्र जे जे छ त्यो मात्र चल्ने भयो। क्वेसन 1 को टेस्ट भन्ने चला भने त क्वेसन 1 भन्ने क्लास यहाँ छ, नेम स्पेस भित्र क्वेसन 1 भन्ने चिज यहाँ छ, त्यसको टेस्ट मात्र चल्ने भयो। भनेपछि यहाँभित्र जे जे लाइन छ त्यति मात्र चल्ने भयो। सो मैले के के क्वेसन सल्भ गरेको थिएँ यहाँ, क्वेसन नम्बर 1 भन्दा largest of 3 number, string A लिए रिड लाइनको थ्रुबाट, स्ट्रिङ बी लिए, स्ट्रिङ सी लिए। डट नेटमा रिड लाइनले स्ट्रिङ मात्र लिन सक्छ, त्यसलाई इन्टमा कन्भर्ट गर्नुपर्छ। कन्भर्ट भन्ने क्लास छ जसको अब्जेक्ट्सहरू के के छ, टु इन्ट 32 भन्ने अरू अब्जेक्ट छ। मैले त्यो चाहिँ के गरेँ भन्दाखेरि कुनै पनि स्ट्रिङलाई इन्टिजरमा कन्भर्ट गर्न यसरी कन्भर्ट गरिन्छ भन्ने कुरा बुझ्नु है। Convert dot to int 32, int 32 हुन्छ, इन्ट 64 हुन्छ र इन्ट 16 पनि हुन्छ, तर सबैभन्दा धेरै युज भएको 32 छ, हामीलाई काम लाग्ने 32 हो। सो टु इन्ट 32 युज गर्ने। एलाई मैले एन वान भन्ने इन्टिजरमा हालेँ, बीलाई एन टू भन्ने र सीलाई एन थ्री भन्ने तिनवटा इन्टिजरमा कन्भर्ट गरेँ। यदि 1 is greater than 2 र 1 is greater than 3 छ भने अल्टिमेटली के भयो, 1 चाहिँ लार्जेस्ट भयो। टूमा सेम केस, 2 1 भन्दा ठुलो छ र 2 3 भन्दा पनि ठुलो छ भने हाम्रो गोट भनेको 2 भयो। तर यो दुइटै होइन भने अब के अप्सन बाँकी छ, एन थ्री मात्र बाँकी छ। सो लार्जेस्ट चाहिँ के भयो, एन थ्री भयो। म रन गरेर देखाउँदिनँ किनकि मैले 5 चोटि त रन नै गरिसकेँ। सो क्वेसन नम्बर 2 मा जाऊँ। क्वेसन नम्बर 2 को क्वेसनले के भन्छ, एउटा एरे बना, त्यो एरेको सम निकाल र त्यो एरेको एलिमेन्टको एभरेज निकाल। अब यहाँ चाहिँ एरे डिक्लेयर कसरी गरिन्छ भन्दाखेरि यसरी गरिन्छ, इन्टमै हुन्छ ठुलो ब्राकेट, एमा हाल्न मिल्दैन, जुन जाभामा एमा हालेर गरिन्थ्यो, तर इन्टमै हालौँ। अनि इनिसियलाइज पनि गरेँ मैले, एउटा एरे इनिसिएट गरेँ, डिक्लेयर मात्र गरिनँ। 1 2 3 4 5 6 7 8 9 10 यसको सम हुन्छ 55, बच्चादेखि पढ्दै आएको। एउटा के अरे फर लुप हाले, 0बाट सुरु हुन्छ र एरेको लेन्थ भन्दा सानो नभएसम्म चलिरहेको छ, यसको मतलब इटिरेट भइरहेको छ है। सो यसले के गर्छ भन्दा 0बाट सुरु गराउँछ र ए को लेन्थ कति छ, ए को लेन्थ 10 छ, 10 नहुनुजेलसम्म आई को भ्यालु बढाउँछ भनेपछि 10 चोटि चल्छ, यति बुझे पुग्छ। सबैभन्दा सुरुमा सम 0 छ, त्यो सम चाहिँ एभ्री टाइम समलाई यो यसको इलिमेन्ट यसमा बढाइदियो भने हाम्रो एन्सर सममा आउँछ। अब यसलाई मैले यता क्रोम कास्टबाट देखाउने ट्राई गर्छु ल। यहाँ मैले लजिक बुझाउने ट्राई गरेको छु। यसलाई सबै अन्डु गरौँ, सायद अर्को लेयर फिर्ता आउला जुन मैले डिलिट गरिसकेको थिएँ। आयो। अब यहाँ के हुन्छ भनेर बुझ्नुहुन्छ भन्दा पहिले सम त 0 छ है। सो सममा यहाँभित्रको इलिमेन्ट एड गर भनेको छ क्या। जस्तै यो ए भन्ने एरे हो भने ए को 0 इलिमेन्टमा के छ, 1 छ, 0 प्लस 1 1 हुन्छ। अब समको भ्यालु के हुने भयो, 1 हुने भयो। अर्को इटरेसनमा के हुने भयो, 1 छ, यो 1 यहाँ आउँछ नि। अब।
अब सेकेन्ड चोटिमा त के छ यहाँ एरेमा 2 छ भनेपछि 1मा 2 जोड्छ, कति हुने भयो? 3 हुने भयो, समको भ्यालु 3 हुने भयो। भनेपछि 3मा यहाँ के छ? 3 जोड्छ, त्योभन्दा 6 हुने भयो। अब अर्को पालि के हुन्छ? यहाँ 6 छ, यहाँ 6मा यहाँ के छ? 4 छ, 6मा 4 जोड्दा के हुने भयो? 10 हुने भयो। फेरि अर्को पालि के हुन्छ? 10मा अर्को के छ? 5 जोड्दा कति हुने भयो? 15 हुने भयो। अब फेरि पनि 15मा 6 जोड्दा कति हुन्छ? 21 हुन्छ। अब फेरि 21मा 7 जोड्दाखेरि के हुन्छ? 28 हुन्छ है, 28 हुन्छ। 28मा फेरि 8 जोड्दाखेरि कति हुन्छ? 16 भनेपछि पक्कै पनि 36 हुन्छ। 36मा 9 जोड्दाखेरि कति हुन्छ? 45 हुन्छ। 45मा 10 जोड्दा हुन्छ 55। सो हामीले सिम्पल यहाँ पनि त्यही लजिक युज गऱ्यौँ, सममा ए को आई जोड्दै आएको हो। अब अगाडि बढौँ, एभरेज कसरी निकाल्छौँ? सम डिभाइड बाई यो एरेको लेन्थ कति छ त्यही। अब यहाँ 10 को साटो हामीले के पनि हाल्न पाइन्थ्यो यसको लेन्थ थाहा पाउन, ए भन्ने एरेको ए डट लेन्थ है। सो क्वेसन नम्बर 3मा जाऊँ, यस्तो गर्दाखेरि एन्सर आउँछ, हजुरले पनि भेरिफाई गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 3मा जाऊँ, एउटा प्याटर्न बनाउने क्वेसन छ। यो प्याटर्न क्वेसनलाई बुझ्न एकदम जरुरी छ। खै अन्डु कसरी हुन्छ? अन्डु नै हुँदैन, के हुन्छ? अन्डु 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 भाइ, अन्डु हुँदैन। अब मैले फेरि बुझाउनु पर्छ यसलाई। पहिले एउटा लेयर एड गरौँ र यहाँ के गरौँ, उडाइदिउँ। सो यहाँ जुन प्याटर्न क्वेसन छ नि, प्याटर्न क्वेसनमा पहिले भने आफ्नो फर्स्ट काम भनेको लजिक बिल्डिङ हो है। म्याट्रिक्सको फर्ममा बुझे नि हुन्छ, आफ्नै हिसाबले बुझे नि हुन्छ, मलाई म्याट्रिक्सको फर्ममै इजी लाग्छ। सो यहाँ के भइरह भन्दा एउटा स्टार सुरुमा आउँछ, त्यसपछि दुईटा स्टार आउँछ, त्यसपछि तिनवटा स्टार आउँछ, त्यसपछि चारवटा स्टार आउँछ, त्यसपछि लास्टमा चाहिँ हाम्रो पाँचवटा स्टार आइरह। अब म्याट्रिक्सलाई यहाँ 1 2 3 4 र 5 लेख्ने हो र यहाँ पनि 1 2 3 4 र 5 लेख्ने हो भने हामीले सिम्पल यहाँ प्याटर्नको फर्मुला के थाहा पाउन सक्छौँ भन्दा यो आई हो भने यो I I I I I, यो जे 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 हो भने आई को भ्याल्यु 1 हुँदा जे को भ्याल्यु पनि 1 भनेपछि एउटा 1 मा मात्र प्रिन्ट भइरह, आई को भ्याल्यु 2 हुँदाखेरि जे पनि दुईचोटि गइरह, आई को भ्याल्यु 3 हुँदा जे पनि 3 चोटि गइरह। भन्नुको अर्थ आई जतिचोटि गइरहेछ जे पनि त्यतिचोटि गइरहेछ। यहाँ 4 हुँदा त 4 चोटि गइरह, यहाँ 5 हुँदा त 5 चोटि गइरह। सो यसलाई चाहिँ हामीले लजिकमा ल्याउनु पर्दा आई त हामीले 5 चोटि घुमाउनु नै पर्यो, तर जे त 5 चोटि घुमाउनु परेन नि त। जे त आई जतिचोटि घुमाए त्यतिचोटि मात्र घुमाउनु पर्यो। भन्नुको अर्थ फर लुप I त हाम्रो 5 चोटि नै घुम्ने भयो, तर जे चाहिँ कतिचोटि आई चोटि मात्र घुम्ने भयो। सो जे चाहिँ 0बाट लेस देन I अथवा 1बाट is equal to I नहुनुजेलसम्म घुमाइराख्ने। यसमा जे 1 छ, त्यसपछि सबैभन्दा सुरुमा यहाँ अब के हुन्छ फेरि 1 अनि 2 हुन्छ, यहाँ 1 अनि 2 अनि 3 हुन्छ। अब यहाँ के विचार गर्न सक्नुहुन्छ भने जे जतिचोटि घुमेपछि इन्ड हुन्छ नि, एउटा नयाँ लाइनमा लिभ हुन्छौँ हामी। यहाँ दुईचोटि घुम्छौँ, नयाँ लाइनमा लिभ हुन्छौँ, यहाँ तिनचोटि घुम्छौँ, नयाँ लाइनमा लिभ गर्छौँ, त्यसपछि यहाँ चारचोटि घुम्छौँ अनि त्यसपछि नयाँ लाइनमा लिभ गर्छौँ, यहाँ पाँचचोटि घुम्छौँ अनि नयाँ लाइनमा लिभ गर्छौँ। त्योभन्दा नि यहाँ त अब इटरेसन नै सिद्धिन्छ। सो यहाँ लजिक बुझौँ, यहाँ आईदेखि 5 नहुनुजेलसम्म आई बढाइरह, तर जे चाहिँ 1बाट आईसँग इक्वल नभएसम्म जे बढाइराख, जब इक्वल हुन्छ के गर, यहाँ लाइन छोडिदे। सिम्पल यही लजिकमा हो। क्वेसन नम्बर 4 मा जाउँ। यो अब यस्तै क्वेसन हो, यहाँ अरू पनि प्याटर्न प्रब्लम सल्भ गर्दै जानु भएपछि बुझ्दै जानुहुन्छ है यो पनि। सो क्वेसन नम्बर 4 मा के भनेको छ? क्वेसन नम्बर 4 मा भनेको छ एउटा क्यालकुलेटर बना युजिङ स्विच केस स्टेटमेन्ट, दुईटा नम्बर माग र अपरेटर माग। अब यहाँ के भनेको छ, दुईटा नम्बर they अनि एउटा अपरेटर हाल रे भनेर एआईले सोधेको छ। हामीले ए माग्यौँ, बी माग्यौँ, कन्भर्ट टु int32 मैले सुरुमै गरिदिएको थिएँ, अनि भित्रपट्टि कन्सोल डट रिड लाइन गरिदिएको छु, नत्र string a is equal to console dot read line गरेर पछि यहाँ ए हाल्न पनि मिल्थ्यो, तर मैले त्यस्तो गरिनँ, डाइरेक्ट गरेको छु। अनि एउटा स्ट्रिङ मागेँ जसको नाम अपरेटोरा राखिदिएको छु है। अब अपरेटोराको अकर्डिङ चाहिँ हामीले के गर्छौँ, केस स्विच गर्छौँ। इन्टु छ भने console dot write line a into b, slash छ भने ए स्ल्यास बी भनेको डिभाइड, माइनस छ भने माइनस, प्लस छ भने प्लस, र डिफल्टमा चाहिँ मैले के हालेको छु, फटा तँलाई भनेर थर्काएको छु। सो हामी यसलाई चाहिँ रन गरेर हेर्छौँ र भिडियोलाई पनि यहीँ टुङ्ग्याउने प्रयास गर्छौँ है। डट नेट रनमा थिचेँ मैले, डट नेट रन थिचिसकेपछि के आउँछ let's see है। 13 सेकेन्ड त कसैको ल्यापटपले नलियोस् यार, एउटा जाब 19 सेकेन्ड, ए भगवान्, त सोनी म्याक्सको एड जस्तै छ यार, कत्रो हो। आयो दुईटा नम्बर they अनि एउटा अपरेटर हाल रे भनेर सोधेँ, म दुईटा नम्बर दिन्छु, 2 र 5 दिन्छु र म यसलाई के गर्छु बरु प्लस गरी हेर्छु, 7 आउनुपर्छ, 7 आयो, answer is right, bye bye. यदि मैले यो लाइभ स्ट्रिम गरेको भए बेटर हुन्थ्यो कि हुँदैन थियो, र अरू कुनै सब्जेक्टमा प्रब्लम छ भने म त्यो सब्जेक्टको भिडियो बनाउने छु। बाई।